प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चौथो कार्यकाल आज सोमबारदेखि सुरु भएको छ। उनले दुई उप प्रधानमन्त्री सहित 22 सदस्यीय मन्त्रिपरिषद गठन गरेका छन्, जहाँ महिला भने 2 जना मात्र छन्। सत्ता समीकरणको प्रमुख दल कांग्रेसले 10 जना मन्त्री पठाएको छ। प्रकाशमान सिंह उप प्रधानमन्त्री सहित सहरी विकास मन्त्री, रमेश लेखक गृहमन्त्री, आरजु राणा परराष्ट्र मन्त्री, अजय चौरसिया कानुन न्याय तथा संसदीय मामिला मन्त्री, दीपक खड्का ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री, एनबहादुर शाही वन मन्त्री, प्रदीप पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, बद्री पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र रामनाथ अधिकारी कृषि मन्त्री बनेका छन्। त्यस्तै एमालेका तर्फबाट 8 जना मन्त्री बनेका छन्। एमालेबाट पार्टी उपाध्यक्ष विष्णु पौडेल उप प्रधानमन्त्री तथा अर्थमन्त्री, पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्री, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, मानवीर राई रक्षा मन्त्री र राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन्। यसैगरी अशोक राई नेतृत्वको जसपाबाट 2 जना मन्त्री बनेका छन्, जसमा प्रदीप यादव खानेपानी र नवल किशोर शाह सुरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। लोसपाबाट शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भएका छन्।